नमस्कार, म सन्तोष अम्गाई। तपाईँहरू सामु यतिखेर म महाकवि लक्ष्मीप्रसाद देवकोटाको चर्चित निबन्ध आषाढको 15 वाचन लिएर उपस्थित भइराखेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। नेपालमा खुसियाली छ, हृदयले नवागत पाहुनाको प्रेमपूर्वक स्वागत गरिरहेछ। क्षितिजको किनारमा पूर्वका डाँडामाथि आजको प्रभातको मनोहर मुहान देखिन साथ टुक्रिएका बादलका छिरबिरे फैलावटमा आनन्दको गुलाबी रङ चढ्यो। एकैछिन पृथ्वीलाई स्वर्गको रङले हलुका तवरले छायो। आजको लालीमा विशेष मोहनी थियो। आजको उदयमा हृदयको विशेष उल्लास थियो। प्रेमको अवलोकनले प्रकृतिका सौन्दर्यमा वैचित्र्य थप्छ। भावको रङले दुनियाँको रङ चढाउँछ। नेपालको हृदयमा आज मधु तरङ्गहरू खेलिरहेछन्। पुकारा सुनेर स्वर्गको प्रत्युत्तर आउँदा हुने कृतज्ञता र आह्लाद आजको दिनमा छ। ईश्वरको आज्ञाले तथा सन्तान उपरको करुणाले पृथ्वीले कलिलोपन लिएकी छन्। हामी सुनौला बोलीको आशाले बिउ रोप्न जान्छौँ। हातमा हरिया धानका बिउ छन्। हृदयमा आनन्द र आकाङ्क्षा, मुटुमा हलुका लहेदार स्पन्दन, गलामा उर्लँदो दिलको मधुर गान। आज हामीहरू दबदबे कलिला खेतमा पस्दछौँ। आज नेपालमा खुसीको रोपाइँ छ। आज आषाढको 15 हो। कृषि प्रधान देशमा रोपाइँको दिनभर देशको महोत्सव हुन्छ। यस दिन अलग अलग कुनामा खुम्चिएर रहेका झोपडीहरूलाई जीवनको जादुले छुन्छ। किसानको आँगनमा झिसमिसे बिहान भई वनस्पतिको देवदूतले आवाज दिन्छ। किसानका बालबच्चाहरू साना हातका खुसिला थपडीले बिहानको स्वागत गर्छन्। खेतीवाल पनि बिहानी पखको मिठो सपनामा आँखा चिम्लेर उत्तिकैमा मिठो विपनामाथि आँखा खोल्दछ। बालकहरूको मिठो बोली, मधुर हाँस्य तथा उफ्रनु देखेर कस्रा इमान्दार हातले जोरदार चुड्की बजाउँदै गाउँले गीतले उनीहरूलाई एकैछिन नचाउँछ। बालकहरूकी आमा चाहिँ निर्दोष खुला चालले हाँसेर चमकदार आँखाका ज्योति जगाउँछे। तब रोपाइँका निमित्त तयारीको सुरु हुन्छ। अरू दिन विभिन्न काममा लागेका गाउँले खेतीवालहरू सबै खेत खेत फाँट फाँटभरि कोदाली लिँदै नाच्दै उफ्रँदै जान्छन्। वैशालु ठिटीहरू बिउका मुठा लिएर गानाका टुक्रा टुक्रा मात्र केही खुला केही लजिलो चालले बराबर पक्रेर बीचबीचमा यौवनको स्वभावले मुखामुख गर्दै हाँस्दछन्। वायुमण्डल गानाले गुन्जायमान हुन्छ। यिनीहरूको सुरिलो सहज आवाजले हावाका सिरिला लहरमा हृदयको सुवास चढाइदिन्छ। यस्ता गलाको प्राकृतिक माधुरीले सारा गान विद्याका कठोर तरज, सास पसिना काट्ने ओस्ताजहरूका रफत, महफिलका विकृत चेहरादार गवैयाहरू, सारा गान विद्याको चेहरा सरमले लाल गराइदिन्छ। यिनीहरूको खुला आवाज अभ्यासको कमारो हुँदैन। ती शब्दहरू हृदयका उद्गार हुन्छन्। तिनीहरूलाई आनन्द र भावको जोडले नै सुरिलो माधुरी दिन्छ। कुनै कोइलीलाई तानपुरा लिएर पसिना काट्नु पर्दैन। यी प्रकृतिका छिमेकीहरूलाई पनि आदि गानाका आभास मिलेको हुन्छ, जो आउँछ दिलको पिँधबाट। यही हार्दिक ध्वनिले आजको दिन डाँडा काँडा पहाड खाल्डा फाँट फाँट सारा गुन्जिरहेछन्। हृदयका आवाजहरू हावामा चक्कराइरहेछन्, पत्थरको छातीमा समेत टक्कराइरहेछन्। नेपालको हृदयमा हृदयका सच्चा आवाज आजका दिनमा उठिरहेछन्, लहराइरहेछन्। यो खुसियाली र यो आनन्दले प्रकृतिबाट पन्छिएर अलग रहन खोज्ने सहरलाई पनि नछोएको छैन। आज आषाढको 15 हो भन्ने चैतन्य सहरिया सबैमा राम्रोसँग जागृत भएको छ। उनीहरूलाई पनि एक किसिमको नवीन आनन्द आएको छ। सायद हाम्रा पुरातन पुर्खाहरू पनि यसै गरी जमिनमा पसिना चुहाउँथे। यस दिनमा आनन्द लाग्नु केही अंशमा तिनैबाट आएको प्रवृत्ति होला। केही भागमा पारस्परिक प्रभावको सिद्धान्तले खेतीवालहरूका असर सबैको छातीभित्र घुसेको पनि होला। लिनु र दिनुको जिन्दगीबाट हामी केही फुर्सद लिन खोज्छौँ। आजका खेतमा हाम्रो हृदयले प्राकृतिक बोलावट आवाज सुनिरहेछ। हाम्रो शरीर पनि त्यही माटोको रसले भिजेको छ जहाँ आज रोपाइँ चलिरहेछ। दूर रहे पनि हामी प्रकृतिका नातादार हौँ। आजको खुसियालीमा हामीलाई पनि निमन्त्रणा छ। हाम्रो जीवनमा पनि हामीले अनेक रोपाइँको आनन्द अनुभव गरेका थियौँ। साहित्य र कलाको क्षेत्रमा पनि रोपाइँको।
उल्लास मिल्दथ्यो। हाम्रो सर्वप्राथमिक प्रयासमा पनि यही रोपाइँको सादृश्य र सौन्दर्य थियो। हामी आज रोपाइँको पहिलो सहज दर्शन गरिरहेछौँ। आषाढको 15 सहरको पनि सुस्वागत पाहुना छ। यही निमन्त्रणा पाएर एकजना मित्रका साथमा म पनि आजको दिनको विलास उपभोग गर्न बाहिर हिँडेँ। चार गारो र छानाले ढाकेको साङ्ग्रो जीवनलाई चौडा आकाशमुनि तथा खुल्ला हावामा फैलिने अवकाश मिल्छ। म यही विचारको मधुर चैतन्यले बाहिर हिँडेँ। कुनै विशेष उद्देश्य थिएन। कुनै ठाउँमा जाने ताकले खुट्टाको चाललाई बाँधेको थिएन। बाटामा एक परिचित व्यक्तिले सोधे, कता जान लाग्नुभयो? मैले उत्तर दिएँ, कता कता। कता कताको तामा लामो दूरदर्शक प्लट थियो। भ्रमण गर्दा गर्दा हामी कुनै ठाउँमा पुग्यौँ, जसलाई प्रचलित नाम दिएर म मेरो अनुभवको मोहनी पाठकबाट उडाउन चाहन्न। हामी उच्चा जग्गामा बस्यौँ। पूर्वका डाँडा हरिया भएका थिए। तिनका निलो चेहरा विचित्र अस्पष्टताको मोहनी थियो। बादलको छरिएका टुक्रामा बीचबाट सूर्य भगवानको उज्यालोले दृश्यपटलाई टाटापाटा गराएको थियो। दूरवर्ती पहाड पाटा पाटामा घामले छोएर हरियालीको सौन्दर्य देखिन्थ्यो। फेरि छाया पर्थ्यो र उही निलो अस्पष्टताको मोहनी तलतिर रोपाइँ चलिरहेको थियो। निहुरिएका ग्रामीण युवतीहरू मुगाका मालालाई चचोई खेलाउँदै बिउ रोपिरहेका थिए, गीत गाइरहेका थिए। अर्कोतर्फ किसान युवकहरू पनि सोही काममा लागेर प्रत्युत्तर दिइरहेका थिए। अलि टाढा दुईटा झोपडी शान्तिका कुटी झैँ सफा आँगन लिएर निदाएका झैँ देखिन्थे। यहाँ गाना थियो, कविता थियो। आँसु कविहरूको कलम त्यत्तिको छिटो चल्न सक्दैनथ्यो जत्तिको यिनका जिब्रोका सरस्वती। एकतर्फ प्रश्न उठ्थ्यो, अर्कोतर्फ तत्काल उचित जवाफ आउँथ्यो, फेरि लयदार सुरिलो छन्दमा। यस्तो विदित हुन्थ्यो मानौँ शारदाका कविताहरू त छन्दका कठिन कसरत मात्र हुन्। त्यहाँ अटुट प्रवाह थियो, बुलबुलावट थियो, जो त्यस पत्रिका आउने जमेका सारा टुक्राहरूमा देखिन्न। तिनको आवाज सुन्दा त अलङ्कार, अनुप्रास, उपमाका बोझाहरू कविताका गलफन्द मात्र हुन् भन्ने लाग्थ्यो। यिनमा त्यो सरल माधुर्य थियो जो भावको भाषामा मात्र हुन्छ, विचारका भाषामा पाइन्न। सर्वसाधारण मानिसलाई पनि जब उत्तेजित भावले छुन्छ तब तिनीहरूका उच्चारणमा विचित्र रसको प्रादुर्भाव हुन्छ। मानिसका रोचाइमा सधैँ कविता हुन्छ, त्यस्तै सच्चा उल्लासमा। हामी कविता बनाउन चाहन्छौँ, निकाल्न चाहँदैनौँ। यिनीहरू बनाउँदैनन्, भित्रैबाट सिक्दछन्। हाम्रो शब्दको चातुरी छ, यिनको भावको माधुरी। चढौरी शब्दका माला गाँस्ने कविहरू मसँग आषाढको 15मा आउन्, चर्को कृत्रिम रङ चढाउन खोज्नेलाई पनि मेरो निमन्त्रणा, चढाउन खोज्नेलाई पनि मेरो निमन्त्रणा छ। म दही चिउरा खुवाउन चाहन्न, गीत सुनाउन चाहन्छु। हाम्रो तलतिर रोपाइँ पनि चलिरहेको थियो, केही खेलबहाड पनि साथसाथमा। एउटीले अर्कीलाई अलिकति हातको हिलो छ्यापिदिइन्। आजको दिन हिलो छ्याप्नु पनि प्रेम र आनन्दको बहाड सम्झिन्छ। हिलोका छिर्का र बुट्टाहरू आजलाई ग्रामीण युवतीका वस्त्र र बदन दुवैको सुन्दर श्रृङ्गार छन्। प्रेम र खुसियालीको हिलो द्वेष र ईर्ष्याको दाग जस्तो देखिँदैन। किसानका ठिटाहरूका निधारमा पृथ्वीले आशीर्वादको टीका लगाइदिए जस्तो भान पर्छ। मानिसको प्राणलाई वर्षदिनको थमौती मिल्छ। आलीका केही हरिया झरीहरू एउटीको केशमा लगाइन्छन्, केही धानका हरिया बिउहरू अर्कीको कपालमा चढाइन्छन्। कसैले असारेका राता फूल चिउरेका छन्, कसैले एक दुई मकैको कलिलो चमर पनि। यहाँ जीवनको मनोहर दृश्य छ। जब खाजा खाने बेला भएको थियो, खेतको किनारामा प्रकृतिका हातबाट बान्किला भएर बनेका कमलका हरिया बाटुला थलियाहरू बिछाइए। केही चिउरा र नुन अदुवाका सितन साथमा अलिकति आलुको तरकारी पनि राखिएको थियो। सब आएर ठाउँ ठाउँमा शिष्टाचारका नियम र कानुनको आविष्कार हुनुभन्दा अगाडिको युगमा बसे झैँ बसे। मन मस्ती चालले खाजा खान थाले। यस्तो देखिन्थ्यो मानौँ यिनीहरूले अलकापुरीका व्यञ्जनका स्वादमा दुनियाँलाई आधा घन्टासम्म बिर्सिरहेका थिए। परिश्रमले हदसे हद खस्रा रुखा खानामा पनि विचित्र स्वाद दिँदो रहेछ, अपूर्व माधुरी झर्दो रहेछ।
हामी स्वाद बाहिर खोज्छौँ, यिनीहरू भित्रैबाट निकाल्छन्। हामी मसलामाथि सुगन्ध थप्छौँ र कलेजामाथि अत्याचार गर्छौँ। यिनीहरूको खस्रो चिउराको मर्माहटमा परिश्रमी जीवनको विचित्र आनन्द देखिन्थ्यो। गरिबलाई ईश्वरले विकासका सामग्री नदिए पनि विलासका स्वाद र आनन्द दिएको छ। ती कमलमा पातका परिकारहरूलाई अङ्ग प्रत्यङ्गको सदुपयोगले मसला दिएको थियो। व्यायामका बावर्चीले आनन्दको भोजन बनाएको थियो। खाँदा अनेक ठट्टा हाँस्य कटाक्ष चले। चिउराको मरमराहट झर्को लाग्दो क्रिया बन्न पाउँदैनथ्यो। बीचबीचमा हाँसोले विश्राम पनि दिन्थ्यो, स्वाद पनि बढाउँथ्यो। यिनीहरू नेपाली पहाडरूपी ओलम्पिसका युनानी देवताहरू थिए। पहाडभित्रबाट तर्किएर आएको पानीलाई बारीको पाटोमा धागोद्वारा सानो उज्यालो रेखामा गिराइएको थियो। यिनीहरूको तिर्खालाई शीतल अमृतको धारा थियो। फेरि उनीहरू काममा लागे। हामीहरूले धेरै बेर हेरिरह्यौँ, सुनिरह्यौँ। आकाशमा बादल बाक्लिएर आयो, दुई चार थोपा गिर्यो, झन् अँध्यारो भयो र घनघोर वर्षा आयो। हामीहरूले छाता लगेका थिएनौँ। पहिले त दौडेर भाग्ने विचार गऱ्यौँ, तर वर्षाले छोपिहाल्यो, रुझाइहाल्यो। दगुर्नुमा केही बचावट थिएन। हामी सुस्त सुस्त घरतर्फ लाग्यौँ। खेतमा उनीहरू भने झन् खुसीले रोपाइँ गरिरहेका थिए। अलि टाढाबाट हामीहरूले सुन्यौँ, रोपाइँको बेला बिजुली चम्क्यो, झरीले गीत गायो, बादलको तल खोला है उफ्र्यो, दिल मेरो नचायो। आजको राम्रो यो हिले बुट्टा चोलीमा छिरे छिपेको, आज र हाँसो आज र गायो, भोलि त कठै को रुन्छ देखि कालले टिपेको। हामीहरूका लुगा पनि लफलफाउँदा भए, हिलैले पनि रङ्गिए। हामीहरूलाई पनि आजको आषाढको 15को उत्सव राम्रोसँग मनाए जस्तो लाग्यो। हामी पनि आज रोपाइँ गरेर सडकमा आएका थियौँ। जब म घरभित्र पसेँ, मलाई विचित्र आनन्द अनुभव भयो। घरमा मुसु मुसु हाँसो चलेको थियो। मैले भने, आज आषाढको 15। हस्, धन्यवाद। वाचन कस्तो लाग्यो, निबन्ध कस्तो लाग्यो, अन्य साथीहरूसम्म सेयर गरेर पुर्याइदिनु होला। यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला। नमस्कार।